रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधीसभा बैठक आज बस्दै सभामुख चयन प्रक्रियामा सत्तारुढ नेकपामा अझै सहमति हुन सकेन। उपसभामुख पदबाट राजिनामा दिन तुम्वाहाङ्फेलाई सचिवालयको निर्देशन। बालुवाटारस्थित ललिता निवासको जग्गा सरकारका नाममा ल्याउने प्रक्रिया अवरुद्ध पार्न सरकारी तहबाटै चलखेल, गैर कानूनी रूपमा जग्गा दर्ता प्रक्रियालाई सहयोग पुग्ने गरी लिखित जवाफ पेश। यातायात क्षेत्रमा नवीकरणीय उर्जाको प्रयोग गरी प्रदूषण कम गर्न ३०० विद्युतीय बस ल्याउने भनिए पनि कार्यान्वयन हुन सकेन, खरिद प्रक्रिया नै रोकियो। ताइवानका राष्ट्रपति साइ इङ्ग वेन दोस्रो कार्यकालका लागि निर्वाचित। र प्रिमियर लिग फुटबलमा लिभरपुलको अपराजित यात्रा २१औं चरणमा पनि जारी, पछिल्लो खेलमा टटनह्याम १-०ले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
सत्तारुढ नेकपाले उम्मेद्वार टुङ्गो लगाउन नसकेपछि सभामुख चयन प्रक्रिया अन्यलमा परेको छ। कार्यतालिका अनुसार सभामुखको निर्वाचन प्रक्रिया सुरु गर्न प्रतिनिधि सभाको बैठक आज बस्नुपर्ने हो। तर नेकपाले उम्मेद्वार टुङ्गो लगाउन नसकेकाले बैठक बोलाउने नबोलाउने अन्यल बढेको संसद सचिवालय स्रोतले जनाएको छ। संसद सचिवालय स्रोतले भन्यो, नेकपाका तर्फबाट अहिलेसम्म खबर आएको छैन। सम्भवतः आइतबार पनि सभामुखको चुनावी प्रक्रियामा जान सकिँदैन होला। बैठक बोलाएर सभामुखको चुनावी प्रक्रिया अलि ढिलो सुरु गर्न पनि सकिन्छ। यसअघि दुई पटकसम्म 2 दिन मात्रै सभामुख चयन गर्ने गरी कार्यतालिका तय गरिएको थियो। तर नेकपाले उम्मेद्वार टुङ्गो लगाउन नसकेपछि पुस 11 र 16 गते बोलाइएको संसद बैठक सूचना टाँसेर स्थगित गरिएको थियो। आजको बैठक सकेसम्म सूचना टाँसेर स्थगित गर्नु नपरोस् भन्ने सोचिएको नेकपा महासचिव विष्णु पौडेलले बताउनुभयो। उहाँले भन्नुभयो, ठ्याक्कै भन्न सकिने अवस्था छैन, तर अहिलेसम्मको प्रगति हेर्दा आइतबार सभामुख निर्वाचन प्रक्रिया अघि बढ्ला। यसका लागि आज ज्येष्ठ सदस्यले बैठक चलाउने र उम्मेद्वार मनोनयनका लागि साता दिन जति समय दिने गरी प्रक्रिया अघि बढाउने विकल्पबारे सोचिएको संसद सचिवालय स्रोतको भनाइ छ। संसदमा बहुमतका आधारमा सभामुख नेकपाकै हुने अवस्था छ, तर उपसभामुख र सभामुख एउटै दलको हुन नहुने संवैधानिक प्रावधान भएकाले यो प्रक्रिया सुरु हुनु अघि उपसभामुख शिवमाया तुम्वाहाङ्फेले राजीनामा दिनुपर्नेछ। उहाँले आज कार्यव्यवस्था परामर्श समितिको बैठक बस्नु अघि उपसभामुखबाट राजीनामा दिने सम्भावना छ। कान्तिपुरसँगको कुराकानीमा भने तुम्वाहाङ्फेले आफूले राजीनामा दिनेबारे सोचि नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, मेरो नेकपा अध्यक्षहरूसँग कुरा भइसकेको छैन, कुराकानी पछि औपचारिक धारणा भन्नेछु। अहिलेसम्मको अवस्थामा भोलि संसद बैठक चल्छ, सभामुखको चुनावी प्रक्रिया मैले सुरु गर्छु। उहाँले यही कुरा शुक्रबार दुवै अध्यक्षलाई समेत भन्नुभएको थियो। उहाँले भने जस्तै आज उहाँले सभामुखको चुनावी प्रक्रिया सुरु गरे संविधानको व्यवस्था अनुसार नेकपाले सभामुखमा उम्मेद्वार दिन पाउने छैन। उहाँलाई उपसभामुख बनाएको नेकपाले भने राजीनामा गराउने निर्णय गरेको छ। हिजो प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकले तुम्वाहाङ्फेलाई राजीनामा गराउने निर्णय गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जनाउनुभयो। नयाँ सभामुखको उम्मेद्वार को हुन्छ भन्ने बारे भने कुनै छलफल नभएको श्रेष्ठले बताउनु भएको छ। श्रेष्ठले भन्नुभयो, शनिबार यही एउटा मात्रै निर्णय भयो। उपसभामुखज्यूको राजीनामा आएपछि उम्मेद्वारबारे छलफल होला। महासचिव पौडेलले पनि हिजोको बैठकमा सभामुखबारे छलफल नभएको बताउनुभयो। पौडेलले भन्नुभयो, व्यक्तिबारे छलफल भएन, तर तपाईहरूले गजबको उम्मेद्वार छान्नु भएको छ भन्ने गरी उम्मेद्वार तय गर्छौं। पौडेल र श्रेष्ठको भनाइलाई आधार मान्ने हो भने नयाँ सभामुख को हुने भन्ने विषयमा अध्यक्षद्वय बाहेक अरू बीच छलफल भएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङलाई भावी सभामुखका रूपमा अघि सारिरहनु भएको छ। उहाँको दोस्रो रुचाइ तुम्वाहाङ्फे हुनुहुन्छ। तुम्वाहाङ्फेले आफूलाई सभामुखको स्वाभाविक दावेदारका रूपमा प्रस्तुत गरिरहनु भएको छ। उहाँलाई नेकपाका नेतृत्व बाहेक अरूको समर्थन छ। दाहालले पहिलो रोजाइ नेकपा स्थायी समिति सदस्य अग्नि सापकोटालाई लिनुभएको छ। तुम्वाहाङ्फेका बारेमा समेत प्रधानमन्त्री लचिलो देखिएपछि दाहालले स्थायी समिति सदस्य पम्फा भूषालको नाम समेत सभामुखमा अघि सारेको स्रोतको भनाइ छ। बैठक सुरु हुने बित्तिकै प्रधानमन्त्रीले उपसभामुखसँग शुक्रबार भएको भेटबारे नेताहरूलाई करिब आधा घण्टा ब्रिफिङ गर्नुभएको थियो। त्यसपछि बालुवाटार स्रोतले भन्यो, त्यसपछि पहिले उपसभामुखले राजीनामा दिएपछि उहाँसहित सबै उम्मेद्वारबारे छलफल गरौं भनेर हामीले यो निर्णय गरेका हौं। तर सचिवालयमा उम्मेद्वारको नाम नआउने र अध्यक्षद्वयले टुङ्गो लगाउन पनि नसक्ने हुँदा सभामुखको अन्यल अझै बढ्ला जस्तो छ।
बालुवाटारस्थित ललिता निवासको जग्गा सरकारका नाममा ल्याउने प्रक्रिया अवरुद्ध पार्न सरकारी तहबाटै चलखेल भएको भेटिएको छ। गैर कानूनी रूपमा सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गरिएको भनी छानबिन चलिरहेका बेला दिल्ली बजार मालपोत कार्यालयबाट मुद्दा कमजोर बनाउने खेल सुरु भएको हो। दिल्ली बजार मालपोत कार्यालयका प्रमुख गोविन्द प्रसाद अधिकारीले ललिता निवासको जग्गा व्यक्तिकै भएको भनी उच्च अदालत पाटनमा लिखित जवाब दिएको फेला परेको छ। सरकारले नै जग्गा सरकारीकरण गर्न प्रक्रिया सुरु गरेका बेला त्यसको कार्यान्वयन गर्ने निकायका प्रमुखले गैर कानूनी रूपमा जग्गा दर्ता प्रक्रियालाई सघाउ हुने गरी लिखत जवाब पेश गरेका हुन्। जिल्ला अदालतबाट व्यक्तिकै पक्षमा फैसला भएपछि त्यसविरुद्ध उच्च अदालत पाटनमा पुनरावेदन परेको थियो। पुनरावेदनको लिखत जवाब पठाउने क्रममा प्रमुख मालपोत अधिकृत अधिकारीले अनावश्यक दुःख दिन मुद्दा दायर भएको भनी जवाब लेख्नु भएको छ। मालपोत कार्यालयलाई विपक्षी बनाए दायर गरेको पुनरावेदन जिकिर आवश्यक रूपमा दुःख दिने नियतबाट प्रेरित भई दायर भएको देखिन्छ। लिखत जवाफमा भनिएको छ, मालपोत कार्यालयबाट भएका निर्णयहरू तत्कालीन प्रचलित कानून तथा नियमको परिधिभित्र रहेर गरिएकाले गैरकानूनी तवरबाट भएको भन्ने जिकिर नै गलत छ। उहाँले मुद्दा सम्बन्धी मुद्दा खारेजीको माग समेत गर्नुभएको छ।
संघीय निजामती विधेयक प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भएको 9 महिना बिते पनि टुङ्गोमा पनि पुगेको छैन। एउटै विषयमा एकपटक सहमति गर्ने र फेरि त्यही विषयमा छलफल गर्ने प्रवृत्तिले विधेयक समितिमै अड्किएको हो। समितिले बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाल र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठी लगायत दुवै मन्त्रालयका सचिव र चिकित्सा क्षेत्रका विज्ञहरूसँग छलफल गरे पनि निष्कर्ष निस्किएन। बैठक सञ्चालन हुँदाहुँदै मन्त्री त्रिपाठी बाहिरिनुभयो। स्वास्थ्य समूहका कर्मचारीको समस्यालाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा छलफल गरिएको थियो। बैठकमा मन्त्री ढकाल चिकित्सकको समस्यामा केन्द्रित भएर प्रशासनका कर्मचारीप्रति आक्रामक देखिएपछि समितिले थप छलफल गरेन। उहाँले चिकित्सकले विशेष सुविधा नपाएकै कारण दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा पुर्याउन नसकिएको दावी समेत गर्नुभयो। चिकित्सकलाई सरकारले सेवा सुविधा भन्दा पनि तह र पगरी मात्रै दिएको उहाँको भनाइ थियो। मन्त्री ढकालले विधेयकमा राख्नुपर्ने विषयबारे बोल्नु भएको थियो। स्वास्थ्य मन्त्रालय विषयवस्तुको तयारी नगरी छलफलमा सहभागी भएको सांसदहरूले बताएका छन्। समितिका एक सदस्यले विधेयकका प्रावधानमा पटक पटक दफावार छलफल भए पनि नयाँ नयाँ प्रस्ताव थप्ने, झिक्ने र परिवर्तन गर्ने क्रम नरोकिएपछि सहमति जुट्न कठिन भएको बताएका छन्। समितिकै सभापति शशि श्रेष्ठले सरकारवाला र सांसदहरूबीच जति नै छलफल गर्यो त्यति नै गतिलो कानून बन्ने दावी समेत गर्दै आउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास र सुशासन समितिले गत पुस 20 गते गरेको छलफलमा नेकपाका नेता दीनानाथ शर्माले निजामती कर्मचारीको विधेयक किन रोकेको भन्दै आक्रोश पोख्नु भएको थियो।
6 महिना अघिसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विश्वास यसलाई फेरि सुन्नुहोस्। 6 महिना अगाडिसम्म प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना विश्वासपात्र सचिव प्रेमकुमार राईलाई मुख्य सचिव बनाउन लागेको चर्चा निकै चलेको थियो। गत साउन 21मा राईभन्दा वरिष्ठ सचिव त्रय अर्जुन कुमार कार्की, दिपेन्द्रनाथ शर्मा र विष्णु लम्सालले 5 वर्षे पदावधि पूरा गरी अनिवार्य अवकाश पाएपछि राई वरिष्ठताका नाताले समेत मुख्य सचिव हुने बाटो खुलेको मानिएको थियो। मुख्य सचिव निजामती प्रशासनका 71 जना विशिष्ट श्रेणी सचिवलाई संयोजन गर्ने, सरकारका तर्फबाट निर्देशन दिने तथा मन्त्रीपरिषद बैठकमा कुन एजेन्डा पेश गर्ने र कुन नगर्ने भनेर निर्णय गर्ने आकर्षक पद हो। मन्त्री परिषदमा सरकार प्रमुखको निकट भएर काम गर्नुपर्ने भएकाले मुख्य सचिव प्रधानमन्त्रीको विश्वासपात्र व्यक्ति नै हुनुपर्ने भएकाले स्वाभाविक रूपमा ओलीको प्रमुख रोजाइमा राई हुनुहुन्थ्यो। सरकारले मुख्य सचिव लोकदर्शन रेग्मीलाई आकर्षक मुलुकमा राजदूत नियुक्त गरी पद खाली गराएर राईलाई बढुवा गरी निजामती प्रशासनको नेतृत्व सुम्पने तयारी समेत सुरु गरेको थियो। प्रधानमन्त्री ओलीले रेग्मीलाई राजदूत हुने मुलुक रोज्न समेत आग्रह गर्नुभएको थियो। मन्त्री परिषद कार्यालय स्रोतले भनियो, राईको उमेरका कारण पुरै 3 वर्ष मुख्य सचिव नहुने भएपछि प्रधानमन्त्री ओली राईलाई मुख्य सचिव बनाउने तयारीबाट पछि हट्नु भएको हो। 58 वर्षीय उमेर हदका कारण राई 1 वर्षभन्दा कम समय मात्र मुख्य सचिव हुनुहुन्थ्यो। मुख्य सचिव हुने चर्चा सेलाए पनि राईलाई प्रधानमन्त्री ओलीले अर्को आकर्षक पद अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउने तयारी गरिरहेको जानकारी स्रोतले दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। बक्यौता तिर्न बाँकी दूरसञ्चार कम्पनीको लाइसेन्स खारेजी निर्णय उल्ट्याएको सरकारले सबै प्रक्रिया पूरा गरेको सीजी टेलिकमलाई भने इजाजत नदिनु पूर्वाग्रह रहेको कंग्रेसले जनाएको छ। कंग्रेसले हिजो विज्ञप्ति जारी गरी विरोध जनाएको हो। कंग्रेस प्रवक्ता विश्व प्रकाश शर्माले जारी गरेको विज्ञप्तिमा निजी क्षेत्रलाई बढावा दिँदा प्रतिस्पर्धी कम्पनीलाई कसैलाई पाखा र कसैलाई काखा लगाउने नियतप्रति कंग्रेसको गम्भीर विमति रहेको जनाइएको छ। सीजी कम्युनिकेसनसँग हाल ग्रामीण दूरसञ्चार सेवाका लागि अनुमति छ। सीजी देशभर सेवा विस्तारका लागि पटक पटक नेपाल दूरसञ्चार प्राधिकरणमा निवेदन दिए पनि आधारभूत दूरसञ्चार सेवाको अनुमति पत्र पाएको छैन। तर गत सोमबार बसेको मन्त्री परिषद बैठकले बक्यौता नतिर्ने दूरसञ्चार कम्पनीहरूको लाइसेन्स खारेज गर्ने प्राधिकरणको निर्णय उल्टाएको थियो। उनीहरूलाई बक्यौता तिर्न 5 वर्षको अवधि समेत दिएको छ। सरकारले यस्तो निर्णय गर्दा नेपाल सेटेलाइट र स्मार्ट टेलिकमको लाइसेन्स खारेजी रोकिएको छ। यी कम्पनीहरूप्रति संकेत गर्दै कंग्रेसले सरकार पूर्वाग्रही बनेको जनाएको हो। यसैबीच कंग्रेसले भारतीय सरकारबाट रोक लगाइएपछि नेपालमा प्रशोधित पाम ओइल भारतमा निर्यात नहुने र उद्योगिक व्यवसायीको लगानी जोखिममा पर्ने स्थिति उत्पन्न भएकोमा गम्भीर चिन्ता व्यक्त गरेको छ। कंग्रेस संसदीय दलका तर्फबाट प्रमुख सचेतक बालकृष्ण खाँडद्वारा जारी विज्ञप्तिमा भारतीय रोकले नेपालमा उत्पादित पाम आयल खेर जाने र उद्योगका श्रमिक तथा कर्मचारीको रोजगारीमा समेत संकट उत्पन्न हुने अवस्थाप्रति गम्भीर भई कूटनीतिक पहल गरेर पुनः निर्यातको निर्वाध वातावरण बनाउन सरकारसित माग गरेको छ।
प्रदेश 3 को आज बिहान बस्ने प्रदेशसभा बैठकले स्थायी राजधानी र स्थानको नामाङ्कन टुङ्ग्याउँदैछ। हिजोको बैठकमा स्थायी राजधानीका लागि मकवानपुरको हेटौँडा र काभ्रे पलाञ्चोकको धुलीखेल प्रस्ताव भएको छ। प्रदेशको नाम बागमती दर्ता भए पनि स्वतन्त्र सांसद प्रेमबहादुर तामाङले विपक्षमा मतदान गर्ने भएपछि नामाङ्करणमा पनि सर्वसम्मत नहुने देखिएको हो। बैठकमा नेकपा संसदीय दलका नेता तथा मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशको राजधानी हेटौँडा प्रस्ताव गर्नुभएको थियो। उहाँको प्रस्तावमा नेपाली कंग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया, राप्रपा नेपालकी रिता माझी, राप्रपा संयुक्तकी रिना गुरुङले समर्थन जनाउनुभयो। प्रदेशको नाम बागमती राख्ने प्रस्ताव नेपाली कंग्रेसका संसदीय दलका नेता बानियाले गर्नुभएको थियो। प्रस्तावमा नेकपाका मुख्य सचेतक रामेश्वर फुयाल, राप्रपाकी रिता माझी, राप्रपा संयुक्तकी रिना गुरुङ, विवेकशील नेपाली दलका रमेश पौडेल र साझा पार्टीकी शोभा साक्यले समर्थन गरेका थिए। दुवै प्रस्तावमा नेपाल मजदुर किसान पार्टीले समर्थन जनाए पनि प्रस्ताव दर्ता प्रक्रियामा भने सहभागी भएनन्। आज बिहान 9 बजेबाट मतदान सुरु हुने सभामुख सानुकुमार श्रेष्ठले जानकारी दिनुभयो।
प्रतिनिधि सभाको अर्थ समितिले सुरक्षण मुद्रण स्थापनाका लागि फ्रान्स र जर्मनीले पठाएका प्रस्ताव अध्ययन गर्ने भएको छ। समितिले संचार तथा सूचना प्रविधि मन्त्रालयलाई पत्राचार गरेर प्रस्तावको सबै विवरण मागेको छ। खरिद सम्बन्धी प्रस्ताव र प्रक्रियामा विवाद देखिएकाले अध्ययन सुरु गर्न लागि समितिका सचिव सुरेन्द्र अर्यालले बताउनुभयो। यी दुई देशका कम्पनीले गरेको आर्थिक प्रस्ताव प्रिन्टिङ मेसिन र सिभिल वर्क बजार मूल्यभन्दा बढी भएको आवाज उठेपछि संसदकै सार्वजनिक लेखा समितिले छानबिन गरिरहेको छ। सचिव अर्यालले भन्नुभयो, लेखाले हेरिरहेकाले हामीले अहिले अध्ययनका लागि मात्र डकुमेन्ट मागेका हौं, आवश्यक देखिए छानबिन हुन सक्छ। सरकारले टेन्डर प्रक्रिया नअपनाई G2G सरकारी तहबाट सिधै प्रिन्टिङ मेसिन खरिद, त्यसको जडान स्थापना र भवन निर्माण समेतको काम फ्रान्सलाई दिन खोजेपछि विवाद उत्पन्न भएको छ।
यातायात क्षेत्रमा नवीकरणीय उर्जाको प्रयोग गरी सहरी क्षेत्रको वायु प्रदूषण कम गर्न विद्युतीय सवारी साधनको प्रयोगलाई प्रोत्साहन गरिने काठमाडौँ उपत्यका र साथै प्रदेशका प्रमुख सहर र आसपासका क्षेत्रमा सरकार, प्रदेश र स्थानीय तह एवं निजी क्षेत्र समेतको सहभागितामा विद्युतीय बस सेवा सञ्चालनमा ल्याइनेछ। विद्युतीय सवारी साधनको प्रयोगलाई देशव्यापी बनाउन नेपाल विद्युत प्राधिकरणबाट पर्याप्त संख्यामा चार्जिङ स्टेसनहरू स्थापना गर्दै लगिनेछ। यस वर्षको बजेट वक्तव्यको बुँदा नम्बर 196 मा उल्लेखित प्रावधान सरकारले कार्यान्वयन गरेको भए यति बेला काठमाडौँ उपत्यका र साथै प्रदेशको मुख्य सहरमा चल्ने 300 विद्युतीय बस खरिद भइसक्थ्यो। बस चार्ज गर्ने चार्जिङ स्टेसन बनिसकेका हुन्थे। बजेट आएकै 8 महिना पुग्न लाग्यो। आर्थिक वर्षको 6 महिना पनि गुज्रिसक्यो। यो अवधिमा न बस आइपुगे न त चार्जिङ स्टेसन नै निर्माण भयो। सरकारको नीति तथा कार्यक्रममा पनि यस वर्ष काठमाडौँ उपत्यका र साथै प्रदेशको मुख्य सहरमा विद्युतीय बस सेवा सञ्चालन गर्ने भनिएको थियो। यही कुरा बजेटमा पनि समावेश गरियो। बजेटमा भएको व्यवस्था कार्यान्वयन गर्न यो आर्थिक वर्ष सुरु नहुँदै सरकारले असार 30 मा साझा यातायातलाई 3 अर्ब रुपैयाँ उपलब्ध गराएको थियो। यो रकमलाई साझा यातायात सहकारीले सेयरमा परिणत गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई सेयर प्रमाणपत्र समेत उपलब्ध गराइसकेको छ। 5 अर्ब रुपैयाँमा उपत्यकाका लागि 300वटा विद्युतीय बस खरिद गर्न साझा यातायात र सरकारबीच गत असारमा सम्झौता भएको थियो। मन्त्री परिषदको असार 29 को निर्णय अनुसार विद्युतीय बस किन्ने साझालाई असार 30 मा सो रकम उपलब्ध गराइएको थियो।
सहरी क्षेत्रका आवासीय भवनमा 15 मिटर भन्दा अग्लो टावर निर्माण गर्न नपाइने व्यवस्था सहित नेपाल दूरसञ्चार प्राधिकरणले टावर निर्माण तथा सञ्चालन सम्बन्धी विनियमावली जारी गरेको छ। विनियमावलीले कुनै घरमाथि टावर बनाउँदा सो घरको भार वहन क्षमता पनि विज्ञ स्ट्रक्चरल इन्जिनियरबाट अध्ययन गराउनु पर्ने प्रावधान राखेको छ। कार्यविधिले 7 मिटर भन्दा अग्लो टावर निर्माणका लागि मापदण्ड तय गर्दै पूर्व स्वीकृति अनिवार्य गरेको छ। विनियमावलीमा भनिएको छ, 7 मिटर भन्दा बढी उचाइ भएका सबै टावर संरचनाको प्रारूप तयार गर्दा कुनै पनि विपदबाट सुरक्षित हुने पर्याप्त आधारसहितको विवरण उल्लेख गर्नुपर्नेछ। त्यस्तो संरचनाको प्रारूप स्वीकृति सम्बन्धी निकायबाट प्रमाणित गराई निर्माण प्रारम्भ हुनु अघि नै प्राधिकरणलाई उपलब्ध गराउनु पर्नेछ। हाल देशभर विभिन्न दूरसञ्चार कम्पनीका 8000 टावर छन्।
अब केही समाचार संक्षेपमा। भित्री सहरका फुटपाथ पसल हटाउने काठमाडौँ महानगरपालिकाको अभियान निष्प्रभावी बनेको छ। फुटपाथ पसललाई निरुत्साहित गर्न सामान उठाउने, जरिवाना लिने काम प्रभावकारी नभएपछि महानगरले अभियान नै सञ्चालन गरेको थियो।
जनकपुरमा खोला दोहन विरुद्ध उत्रिएका युवा दिलीप ओमप्रकाश महतोलाई टिप्परले जानजान किचेर मारिएको प्रहरीले जनाएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानको निष्कर्ष अनुसार बालुवा गिट्टी उत्खनन गरेको थाहा पाएपछि दिलीप शुक्रबार बिहान टिप्पर समात्न गएका थिए। त्यही बेला उनलाई समातेर फलामको लिभरले दाहिने कोखामा घोची घाइते बनाएपछि खोलामा सुताएर टिप्परले किचिएको थियो।
सरकारले 51वटा देशबाट आउने पर्यटकले येल्लो फिभर र पोलियो विरुद्धको खोप लगाएको हुनुपर्ने ट्राभल एडभाइजरी जारी गरे पनि लागू हुन सकेको छैन। त्रिभुवन विमानस्थल र सीमा नाकामा पर्यटकले खोप लगाए नलगाएको हेर्ने डेस्क नै रहेको छैन। यसैका कारण ती देशबाट रोग भित्रने जोखिम बढेको छ।
चितवन राष्ट्रिय निकुञ्जको कसरा नजिक घटकाई लमिताले क्षेत्रमा अन्दाजी 15-20 वर्षको एक पोथी गैंडा मृत फेला परेको छ।
यसपटकको शरदकालीन आरोहणमा देशभरका 53 चुचुरामा 988 आरोहीले सफलता हात पारेका छन्। पर्यटन विभागका अनुसार नेपाल सहित 64 मुलुकका आरोही चुचुरामा पुगेका हुन्।
र सरकारले काठमाडौँको वायु प्रदूषणमा सुधार ल्याउन एकीकृत व्यवस्थापन कार्ययोजना ल्याएको छ। वन तथा वातावरण मन्त्रालयले मन्त्री परिषदमा पेश गरेको वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076मा प्रदूषण नियन्त्रणका लागि विभिन्न सरकारी निकायहरूले गर्नुपर्ने कामका सूची र समयावधि तोकिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपाल भ्रमण वर्ष 2020 सुरु भएसँगै विदेशी स्थित नेपाली नियोगहरूबाट समेत प्रचार प्रसार सुरु गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले परराष्ट्र मन्त्रालय मार्फत विदेशी स्थित स्थायी नियोग दूतावास र महावाणिज्य दूतावासलाई भ्रमण वर्षको प्रचार गर्न लगाएको हो। विदेशमा नेपालका 30 दूतावास, संयुक्त राष्ट्र सङ्घको न्युयोर्क, जेनेभा र भियना गरी 3 स्थायी नियोग छन् भने 6वटा महावाणिज्य दूतावास रहेका छन्।
मेरो सिटिजन्स बचत खाता, आधुनिक प्रविधिको साथ, मेरो उन्नति र प्रगतिमा सिटिजन्स ब्याङ्कको हात। ढुक्क छु म आज पाई सिटिजन्स ब्याङ्कको साथ। मेरो सिटिजन्स बचत खाता, आधुनिक प्रविधिको साथ।
6.5% वार्षिक ब्याज दरका साथ मेरो सिटिजन्स बचत खाता। संसारको जुनसुकै ठाउँबाट अनलाइन खाता सजिलै खोल्न सकिने सिटिजन्स ब्याङ्क इन्टरनेसनल लिमिटेड।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। ताइवानका राष्ट्रपति साइ इङ्ग वेन दोस्रो कार्यकालका लागि निर्वाचित हुनुभएको छ। साईले 57% मत प्राप्त गर्नुभयो। साईले 82 लाख मत प्राप्त गर्नुभएको छ। उहाँलाई चीनको विपक्षीका रूपमा समेत लिइन्छ। साईका प्रतिस्पर्धी नेता हान कु यु चीनसँग नजिकको सम्बन्धले आर्थिक समृद्धि प्राप्त हुने पक्षधरका नेता हुन्। सन् 1949मा भएको गृहयुद्धमा चीन विजयी भएपछि उसले ताइवान सार्वभौम सत्ता आफ्नो दावी गर्दै आएको छ। चीनले ताइवानलाई आफ्नो भूभागमा गाभ्ने निरन्तर चेतावनी दिने गरेको छ। विश्व समुदायलाई समेत ताइवानलाई छुट्टै मुलुकको मान्यता दिए ती मुलुकहरूसँग कूटनीतिक सम्बन्ध तोड्ने चीनले सन्देश पठाउने गरेको छ। ताइवानका जनताले बेजिङलाई टाढा बस्न सन्देश दिएको राष्ट्रपति साईले बताउनुभयो।
सन् 2016को निर्वाचनमा भन्दा 13 लाख बढी मत प्राप्त गरेकी नवनिर्वाचित राष्ट्रपतिलाई हङकङमा जारी चीन विरोधी प्रदर्शन र त्यसमा बेइजिङको रवैयाले सहयोग गरेको बीबीसीले उल्लेख गरेको छ।
अब एउटा खेल प्रसङ्ग। लिभरपुलले प्रिमियर लिग फुटबलमा अपराजित यात्रालाई जारी राखेको छ। 21औं चरणको खेलमा गैराती टटनह्यामलाई 1-0ले हराउँदै लिभरपुलले दोस्रो स्थानको लेस्टर सिटीलाई 16 अङ्कले पछि पारेको हो। टटनह्याम विरुद्धको खेलको 37औं मिनटमा रोबर्टो फिर्मिनोले गरेको गोल लिभरपुललाई 3 अङ्क दिलाउन पर्याप्त बनेको थियो। 21 खेलबाट लिभरपुलको 61 अङ्क भएको छ। एक खेल बढी खेलेको लेस्टरको 45 अङ्क छ। बल पोजिसनमा 67% नियन्त्रण जमाएको लिभरपुलले टटनह्यामको पोस्टमा थप अवसर बनाए पनि त्यसको सदुपयोग भने गर्न सकेन। गैराती नै म्यान्चेस्टर युनाइटेडले नर्वेजलाई 4-0ले हरायो। मार्कस रासफोर्डले 2 तथा एन्थोनी मार्टियल र मासन ग्रिनवुडले एक एक गोल गर्दै म्यान्चेस्टर युनाइटेडलाई जित दिलाएका थिए।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका भूभागमा भने हुस्सु र कुहिरो लाग्ने महाशाखाको अनुमान छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 56 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 28 मिनटमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।